के त किन छुट्याउने त, दिउँ कति लाग्छ होला त भनेर भने मैले। त त्यही अनुसारले बुद्धराज भाइले अब
थोर बहुत खटाई गरेर भए तापनि बालबच्चाको भविष्य निर्माण गर्ने समयमा आफ्नो समय दिनुहोस् है।
57 जना विद्यार्थीलाई पोसाक वितरण। माई नगरपालिका वार्ड नम्बर 6 को श्रीजङ्गा आधारभूत विद्यालय र सिंहदेवी आधारभूत विद्यालयका 57 जना विद्यार्थीलाई विद्यालय पोसाक वितरण, अभिभावक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आइतबार सम्पन्न भएको छ।
हामी सफा रहेर अगाडि बढ्नुपर्छ। सफा रहेर अगाडि बढ्दाखेरि हामी काहीँ पनि अप्ठ्यारामा पर्दैनौँ होला। कुनै दोष लाउने व्यक्तिले औँल्याएर देखाए तापनि हामी दोषी हुन सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो म्याडमहरूले यो विद्यालयलाई व्यवस्थापन गरेर राम्रैसँग,
माई नगरपालिका नगर उपप्रमुख हिमा भण्डारीको सचिवालय कोष मार्फत श्रीजङ्गा आधारभूत विद्यालयका 35 जना विद्यार्थी र सिंहदेवी आधारभूत विद्यालयका 17 जना सहित 57 जना विद्यार्थीलाई विद्यालय पोसाक वितरण गरिएको हो।
किन भन्दा म कतिपयले त अब हामी महिलालाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक पारिदिनुहुन्छ क्या। महिलाहरूले के गर्छन् त्यहाँ, महिलै महिला छन्, के पो हामी त्यहाँ महिलै महिला भएको ठाउँमा के जानु र हो भन्ने पनि यस्तो निराशको भावना पनि हुनसक्छ। तर यो हामी आफ्नो आत्मालाई शुद्ध राखेर हामी हिँड्यौँ बोल्यौँ भने हामी कहीँ पनि पर्दैन।
स्थानीय सामाजिक अगुवा बुद्धराज योङहाङको पहलमा नगर उपप्रमुख भण्डारीको सचिवालयबाट पोसाक वितरण गरिएको हो। पोसाक वितरण, अभिभावक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा माई नगरपालिका उपप्रमुख हिमा भण्डारी, शिक्षा शाखा प्रमुख सीतादेवी लावती, वडा सदस्य सलिना राई, कमला पाँचकोटी, सामाजिक अगुवा बुद्धराज योङयाङ, शिक्षक, अभिभावक, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो।
ममाई भनेपछि मान्छेहरू ममाईको 6 नम्बर 7 नम्बर ममाई गाविस भनौँ न, पहिला त ममाई गाविस थियो होइन, ममाई गाविस भनेपछि सबै डराउँथे मान्छेहरू। त्यहाँ बाटो पनि छैन, अव्यवस्थित छ, बसोबास पनि त्यस्तै छ, मान्छे पनि मूर्ख छन् त्यहाँका, यस्तो सन्देश जान्थ्यो क्या, त्यस्तो जान्थ्यो। तर अहिले हेर्दै जाँदाखेरि मान्छेहरू बुझ्दै हुनुहुन्छ होइन रहेछ, त्यहाँको मान्छेहरू ज्ञानी हुनुहुँदो रहेछ, त्यहाँको मान्छेहरूले हरेक कुरामा सहयोग गरेर अगाडि बढ्नु हुँदो रहेछ भन्ने कुराहरू, यस्ता सन्देशहरू गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी अभिभावकले पनि यो विद्यालयलाई अघि आएका छ कुराहरू, यो विद्यालयलाई हामी अभिभावकले पनि हरेक कुरामा सहयोग गरेर अगाडि बढिराख्नुपर्ने अवस्था हुन्छ र यहाँहरूले बढी अगाडि बढिराख्नु भएको छ यहाँ सहयोग गरेर। र न त यो विद्यालय यतिको भएको छ। अघि म सुन्दैछु उहाँहरू धेरै दुःख गऱ्यौँ हामीले, पहिला यो थिएन, हामीले कति धेरै दुःख गरेर यो यतिको संरचना बनाएका छौँ भन्नुभयो पूर्व अध्यक्षज्यूले। यो ठिकै हो। सुरुमा यसलाई व्यवस्थापन गर्नलाई कति गाह्रो हुन्छ, भौतिक हुँदैन हाम्रा।
यो हाँट्ने क्रमलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिलो भूमिका कसको हुन्छ भनेर भनिरहँदा मेरो स्पिच अलिकति लामो हुन सक्छ। म अब शिक्षाकर्मी भएको कारणले गर्दाखेरि यहाँहरूसँग मैले केही कुराहरू राख्नै पर्ने हुन्छ। उहाँहरूलाई विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको अभिभावकज्यूहरूको हुन्छ। अभिभावकज्यूहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, आफ्ना जति पनि बालबालिकाहरू 35 जना बालबालिकालाई जसरी उहाँहरूको भविष्य उज्जवल बनाउनका लागि यहाँहरूले श्रीजङ्गा आधारभूत विद्यालयमा विश्वास गरेर पठाउनु भएको छ नि, हो, जसरी हाम्रा यी बालबच्चाहरू हाम्रो भोलिका बुढेसकालका सहारा हुन्, देश चलाउने खम्बा हुन् भनेर जसरी यहाँहरूले बुझिराख्नु भएको छ, त्यसरी नै आफ्ना बालबच्चाहरूमा लगानी गर्न कन्जुसाइ नगर्नुहोस्। एउटा भनाइ छ नि, यदि तिमी 1 वर्षको लागि लगानी गर्छौ भने तिमी धान खेती गर, यदि तिमी 10 वर्षको लागि लगानी गर्छौ भने फलफुल खेती गर, तर तिमी यदि 100 वर्षको लागि लगानी गर्छौ भने चाहिँ तिमीले आफ्ना नानी बाबुहरूमा अथवा बालबालिकाहरूमा लगानी गर।
मेरो नाम उमा।